यो प्रमाणपत्रसँग लुकेको तथ्य र कथाको बारेमा आज म तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। यो प्रमाणपत्र मेरो पिताजीको प्रमाणपत्र हो। उहाँ सन् 1943मा भर्ती हुनुभयो र 1954मा उहाँ चाहिँ डिस्चार्ज हुनुभयो। त्यसको मतलब करिब करिब 11 वर्ष जति भारतमा बेलायतीहरूको शासन थियो, त्यस बखत उहाँले चाहिँ नोकरी गर्नुभयो। अब यसभित्रको यो तिनटै भाषामा लेखिएको छ, उर्दू, अङ्ग्रेजी र रोमन भाषामा लेखिएको छ। अब यसभित्र के छ त, त्यसको खोजी हामी गर्नेछौँ। नमस्ते, म हरेन्द्र लाहोटी, सानो पर्दा युट्युब च्यानलमा स्वागत छ। अब सुरु गरौँ यसभित्र लेखिएका कुराहरू। जातमा गोर्खा र धर्ममा हिन्दू लेखिएको छ। आजको मितिसम्म पनि तपाईँको चाहिँ भारतमा भर्ती हुने गोर्खा सेना र बेलायतीमा भर्ती हुने गोर्खा सेनाको धर्ममा हिन्दू नै लेखिन्छ। अब कुरा आयो यसमा अर्को रहस्यमय कुरो छ, त्यो चाहिँ के हो भन्दाखेरि नेपाललाई एउटा राज्य अर्थात् प्रोभिन्स, जसरी अहिले 7वटा प्रोभिन्स छ त्यसरी नै नेपाललाई बेलायती शासकले, उतिखेरका बेलायती शासकले नेपाललाई एउटा प्रोभिन्सको रूपमा राखेको छ र जिल्लामा धनकुटा लेखिएको छ। अब यो बिच किन बेलायती शासकले नेपाललाई एउटा प्रोभिन्सको रूपमा राख्यो त? त्यसको चाहिँ भित्री रहस्यको बारेमा हामी कुरा गर्नेछौँ। मेरो दिमागमा सधैँ एउटा कुरा खेलिराख्यो, एउटा कुरा सधैँ आइराख्यो, त्यो के हो भन्दाखेरि जब यो प्रमाणपत्रभित्र नेपाललाई एउटा प्रोभिन्स अथवा राज्यको रूपमा त्यतिखेर तत्कालीन अवस्था राखिएको थियो र हामीले सधैँ इतिहासमा पढ्दै आइरहेको कुरो नेपाल कहिले पनि कुनै देशको गुलामी भएन अथवा कहिले पनि नेपालमाथि कुनै पनि देशले शासन अर्थात् उपनिवेशिक रूपमा रहेन भन्ने नै हाम्रो बुझाइ छ। तर किन यो प्रमाणपत्रमा प्रोभिन्स, नेपाल एउटा प्रोभिन्सको रूपमा मात्रै राखिएको छ त? त्यसको पनि चाहिँ मैले जब यो प्रमाणपत्र मेरो पिताजीको प्रमाणपत्रबाट मलाई बाध्य भएर इतिहासको पाना पल्टाउनु पर्ने अवस्था सिर्जना भयो र हामीले पढ्दै आइरहेको इतिहासको पानापट्टि जाँदाखेरि सुगौली सन्धि सन् 1816मा सुगौली सन्धि भयो। सुगौली सन्धिमा नेपाल एउटा सार्वभौम राष्ट्र, अखण्ड राष्ट्रको रूपमा सन्धि भएको थियो बेलायतीहरूसँग। त्यतिखेर अहिलेको चाहिँ जुन नेपालको अहिलेको भूगोल छ, यो भूगोलभन्दा ठुलो थियो नेपालको भूगोल। पूर्वमा टिस्टा र पश्चिममा काँगडा र तपाईँको चाहिँ दक्षिण सतलजसम्म फैलिएको थियो भनेर भनिन्छ। अहिले पनि कहिलेकाहीँ तपाईँको चाहिँ राष्ट्रवादीहरूले त्यो पुरानो नक्सा सुगौली ट्रिटीसम्म चाहिँ हाम्रो भूभाग थियो भनेर चाहिँ एक प्रकारको चाहिँ राष्ट्रवादीहरूले त्यसलाई त्यो एउटा मुद्दा पनि बनाउने गर्छ। अब त्यतातिर नजाउँ, एउटा प्रमाणको रूपमा त्यो देखियो। अब अर्को प्रमाण भनेको सन् 1857मा बेलायतमा पुलिस विद्रोह भनिन्छ। त्यो पुलिस विद्रोहमा पनि तत्कालीन तपाईँको चाहिँ राणाहरूले अथवा तत्कालीन तपाईँको चाहिँ नेपालले जो तपाईँको चाहिँ जुन तपाईँको चाहिँ राजतन्त्र थियो नेपालमा, सेना पठाएर बेलायतीलाई सहयोग गरेका थिए। त्यो दोस्रो प्रमाण भयो। और तेस्रो प्रमाण तपाईँको चाहिँ सन् 1947तिर गोर्खा भर्ती बारेमा त्रिपक्षीय सम्झौता भयो। बेलायत, भारत र नेपाल बिच गोर्खा भर्तीको सन्दर्भमा त्यो पनि एउटा माइलस्टोन मानिन्छ। त्यसको आधारमा पनि हामी भन्न सक्छौँ कि नेपाल कहिले कुनै पनि बखत कुनै पनि देशको चाहिँ हामी गुलामी थिएनौँ, अर्थात् नेपालमाथि कसैको चाहिँ कोलोनी थिएन भनेर हामी बुझ्न सक्छौँ। त्यो सँगै अर्को प्रमाणको रूपमा तपाईँको चाहिँ सन् 1949मा पेन्सन सम्बन्धी फेरि अर्को सम्झौता भयो। त्यो पनि नेपाललाई तपाईँको चाहिँ विदेशी तपाईँको चाहिँ नागरिकको रूपमै उनीहरूले नेपाललाई चाहिँ एउटा भर्ती गरेको थियो र त्यो अनुसार पेन्सनको पनि कुरा आएको थियो। जुन अघि मैले 1947को सन्धिमा पनि तपाईँको नेपाललाई चाहिँ एउटा विदेशी भाडाको सेनाको रूपमै चाहिँ सम्झौता भएको थियो। र यदि नेपाली चाहिँ तपाईँको चाहिँ कसैको कोलोनी अथवा चाहिँ उपनिवेश थियो भने त्यतिखेरै त्यो कुरा त्यसरी उल्लेख गरिएको हुँदैन थियो, तपाईँको चाहिँ भाडाको सेनाको रूपमा नेपाललाई राखिँदैन थियो। यसभित्र तपाईँ थुप्रै चाहिँ कुराहरू आउँछ। तपाईँको आज पनि यसको आन्दोलनहरू गेसो लगायतकाले यो विषयमा आन्दोलन गरिरहेको छ, समानताको चाहिँ आन्दोलन गरिरहेको छ। तपाईँ हामी पनि चाहिँ त्यहाँकै बेलायती सेना बराबर हामीले लड्यौँ अथवा युद्ध लड्यौँ, हामीले खुन पसिना बगायौँ भन्ने खालको कुरा छ। त्यतातिर नजाउँ। र अर्को चाहिँ महत्त्वपूर्ण कुरो अघि मैले धनकुटाको पनि कुरा गरेँ, एउटा धनकुटा जिल्लाको रूपमा थियो भनेर। त्यतिखेर राजेन्द्र वीर विक्रम शाह र तत्कालीन प्रधानमन्त्री भीमसेन थापा, जसलाई हामी पहिलो प्रधानमन्त्री भन्छौँ, दुधकोशी पारीको चाहिँ तपाईँको चाहिँ सबै सम्पूर्ण भूभाग आज कोशी प्रदेशको रूपमा हामी चिन्छौँ, त्यो चाहिँ धनकुटा जिल्ला थियो। 32वटा धनकुटा जिल्ला, के अरे 32वटा जिल्लामध्ये धनकुटा एउटा जिल्ला थियो। धनकुटा एउटा प्रमुख प्रशासकीय केन्द्र पनि थियो। र चाहिँ काठमाडौँ बाहिर अथवा उपत्यका बाहिर तिनवटा गौडा मध्ये धनकुटा एउटा गौडा थियो। तपाईँको चाहिँ डोटी पाल्पा सँगै धनकुटा एउटा गौडा थियो र एउटा ठुलो छाउनी त्यहाँ एउटा स्थापना गरिएको थियो, सेनाको ब्यारेक थियो। यसरी बुझ्न सकिन्छ। यो सबै चाहिँ इतिहासको तथ्यहरूलाई केलाउँदा पनि हामी भन्न सक्छौँ कि नेपाल कहिले पनि कसैको गुलामी थिएन अथवा नेपाल चाहिँ स्वतन्त्र सार्वभौम राष्ट्र, अखण्ड राष्ट्र थियो भनेर हामी निष्कर्षमा पुग्छौँ। र अब यसमा यो प्रमाणपत्रमा किन त्यसरी प्रोभिन्समा चाहिँ नेपाल लेखियो त भन्ने सन्दर्भमा म कुरा गर्छु। त्यतिखेर बेलायतीहरूलाई सजिलोको लागि प्रशासनिक तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ प्रशासनिक कामकाजको सजिलोको लागि नेपाललाई प्रोभिन्स लेखिएको भन्ने कुरो चाहिँ प्रमाणित हुन्छ। र विस्तृत तथ्य अथवा अरू इतिहास सम्बन्धी अथवा अन्य विषयहरूमा फेरि चाहिँ आउने नै छौँ। म भिडियो बनाउने छु। नमस्ते।